यो कविता मैले चौतारी साहित्यिक समूहबाट लिएको हुँ। मे 10, 2025मा यो चाहिँ पोस्ट भएको थियो। यसको लेखक जय कार्की। धुलोमा जन्मिएर आकाश छुन सिकाए यसको शीर्षक छ र यो चाहिँ म्याक्सिम गोर्कीसँग सम्बन्धित कविता छ। गोर्की जसले आकाश छुन सिकाए, गोर्की जसले पहिलो पटक मजदुर विद्रोहलाई गौरवशाली बनाए, गोर्की जसले पहिलो पटक मजदुर विद्रोहलाई गौरवशाली बनाए, गोर्की जसले कट्टर धार्मिक रूढिग्रस्त आमालाई क्रान्तिकारी परिवर्तनको स्तम्भ बनाए, गोर्की जसले कट्टर धार्मिक रूढिवादग्रस्त आमालाई क्रान्तिकारी परिवर्तनको स्तम्भ बनाए, गोर्की जसले आमा मार्फत समाजवादको जग संसारभरि रोपे, गोर्की जसले आमा मार्फत समाजवादको जग संसारभरि रोपे, म्याक्सिम गोर्की जसले मई दिवस आन्दोलनलाई सहरको अग्रिम मोर्चामा फेरे, मई दिवस आन्दोलनलाई सहरको अग्रिम मोर्चामा फेरे, जारशाही सत्तालाई ध्वस्त पार्ने बाटो देखाए, जारशाही सत्तालाई ध्वस्त पार्ने बाटो देखाए, गोर्की जसले समाजवादी साहित्यको अद्भुत स्थायी जग बसाले, गोर्की जसले समाजवादी साहित्यको अद्भुत स्थायी जग बसाले, गोर्की जसले आमाको कोखबाट पावेल जस्तो महान मजदुर नेता जन्माए, गोर्की जसले आमाको कोखबाट पावेल जस्तो महान मजदुर नेता जन्माए, जसले रुसी श्रमिक वर्गलाई नेतृत्व प्रदान गरे, म्याक्सिम गोर्की जसले धुलोमा जन्मिएर आकाश छुन सिकाए, म्याक्सिम गोर्की जसले धुलोमा जन्मिएर आकाश छुन सिकाए, गोर्की जसले मृत्यु पर्यन्त पनि संसारभरि कम्युनिस्टलाई सर्वहारा वर्गको सबैभन्दा शक्तिशाली विचारधारा बनाए, गोर्की जसले सर्वहारा वर्गको सबैभन्दा शक्तिशाली विचारधारा बनाए। वैशाख 14 गते 2079 सालमा जय कार्कीले रच्नुभएको यो सामान्य रचना हो। उहाँ चाहिँ गोर्की चाहिँ सोभियत सङ्घको समाजवादी यथार्थवादी साहित्यको सबैभन्दा प्रखर अभियन्ता हुनुहुन्थ्यो। उहाँले नै सोभियत सङ्घमा प्रगतिवादी साहित्य र कम्युनिस्ट साहित्य कस्तो हुनुपर्दछ भनेर खुलस्त सन् 1932देखि नै त्यो बाटोलाई उहाँले क्लियर गरेर चाहिँ एउटा ढङ्गको विचारलाई फैलाएर लिएर जानुभयो र उहाँको सबैभन्दा महत्त्वपूर्ण र संसारलाई नै हल्लाउने खालको चाहिँ यो विचारधारात्मक रूपमा मजदुर आन्दोलनलाई हाँक्ने उपन्यास चाहिँ उहाँले आमाको नामबाट आमा लेख्नुभयो। आमा उपन्यासको अहिले पनि त्यत्तिकै गरिमा छ, त्यत्तिकै प्रसिद्ध छ, त्यत्तिकै चर्चित छ। अहिले पनि संसारभरि त्यो किताब पढिने गरिएको छ। र उहाँको आज 18 तारिकको दिन, जुन 18का दिन उहाँ दिवङ्गत हुनुभएको थियो। उहाँको सम्झनामा यो पुरानो कविता मैले यसपटक श्रद्धाञ्जली स्वरूप चाहिँ यहाँ पठन गरेको छु। हस्त, धन्यवाद, लाल सलाम। चौतारी साहित्य समूहलाई पनि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।